चुरे पहाडमा देखिने थप मनमोहक दृश्य। त्यसमाथि मौलिक परम्परा झल्कने होमस्टेहरू। अर्ग्यानिक खानाका पारखी हुन् या रैथाने संस्कृतिमा रमाउन चाहनेहरू, सबैलाई विशिष्ट प्रकारको माहौल बनाइरहन्छ गाभर भ्यालीले। थारू, मुगाली र हुम्ली होमस्टेले गाभरलाई रचनात्मक र मौलिक बनाएको छ। प्रकृति, संस्कृति र कृषि तथा मौलिक काष्ठकलाले अद्भुत आनन्दको महसुस गराउँदछ। बाँकेको बैजनाथ गाउँपालिका 1 मा रहेको गाभरमा मिश्रित बस्ती र संस्कृति रहेको छ। सो स्थानमा बृहत जैविक पार्क पनि छ। यहाँका होमस्टे र यहाँभित्रको मौलिक परम्पराले पर्यटकलाई आनन्दित बनाउँछ।
म चाहिँ आज सुर्खेतबाट नेपालगञ्ज जाँदै थिएँ। यहाँ गाभरमा चाहिँ होमस्टेमा आएर एकछिन आराम गरियो भनौँ न, रिफ्रेस भइयो यो ठाउँमा आएर। लोभ्याउने चिज त नेचर नै हो। यो इन्भाइरोमेन्ट एकदम रुखहरू छ अनि नजिकै पानी पनि छ हैन। मान्छे हामी बोल्ने आफूलाई मात्रै सजीव ठान्छौँ नि त, तर बिरुवाहरू पनि सजीव हो, यसको मौन भाषा छ होइन, उसले हामीलाई प्राणवायु दिइरहेको छ। अनि यो रुखहरू त्यसपछि शान्त क्या, एकदम हल्ला नै नभएको, घरहरू धेरै छ अनि खाजा खाने मान्छेहरू पनि त्यति भिड नहुने, अनि फेरि मजाको अर्ग्यानिक पनि पाइने। र पहिलो अर्को कुरा भनेको चाहिँ थारू जातिले, थारू समुदायले चाहिँ आफ्नो एउटा ब्रान्ड बनाउनु भएको छ नि त होमस्टे। यहाँ बाँके बर्दिया त्यसै पनि थारू कल्चर भइहाल्यो। यसले धेरै कुराहरू देखिन्छ यहाँ, जैविक विविधता संरक्षणका कुराहरू पनि यहाँ चाहिँ धेरै टाँसेर राख्नुभएको छ, सम्बन्ध, रिलेसन, लभका कुराहरू होइन। यसले चाहिँ मान्छे जस्तो हामी महँगो महँगो रेस्टुरेन्टहरूमा एकदम हुन्छ नि, त्यस ठाउँमा जति नै मूल्य एकदम धेरै हालेर खाएर चाहिँ आत्मालाई मनलाई भट्काउनुभन्दा यो ठाउँमा आएर चाहिँ यो माटोमा टेकेर होइन एकदम शान्तले चाहिँ मान्छे रिफ्रेसै हुन्छ। त्यो ऊ चाहिँ कुनै एउटा एकदम धेरै मनमा तरङ्ग उसको खेलिरहेको छ भने यहाँ आउँदा उसको चाहिँ तरङ्गहरू घटेर चाहिँ ऊ आफूमा चाहिँ एकदम रमाउन सक्छ।
म यो दोस्रो पटक आउँदैछु यहाँ। यहाँ चाहिँ होमस्टेको बारेमा सुनेको थियो तर म आएको थिएन। योभन्दा पहिले एक हप्ता अगाडि पनि म आएको थिएँ। म र मेरो भाउजू आएको थियौँ। आएर यो यहाँको ढिक्री खाएर गएको थियौँ। अनि सुर्खेतमा अस्ति एउटा 29 गते कार्यक्रम थियो। अनि यो बिदाको अवसर भएर म त्यो 2-3 दिन काम भएर उतै बसेर आज आएको। नेपालगञ्जमा पनि बसाइ हुन्छ मेरो। त्यसैले गर्दाखेरि अब हामी यहाँ अब नेपालगञ्ज पुग्ने बेला भयो। अब खाजा अरू ठाउँ खानुभन्दा त्यहाँ अब अर्ग्यानिक कुरा पाउँछ अनि अलिक फरक टेस्ट लिन पाइने। त्यसैले गर्दा यो बबैमा कता खाजा खानुभन्दा हामी त्यही खानुपर्छ है साथी भनेर यता छिरेको हामी। यसमा चाहिँ हामीले यो धेरै ठाउँ अस्ति पनि आएर हामीले उतातिर सोध्यौँ। अनि यो कल्चरल फुड कहाँ पाउँछ भन्दाखेरि एक नम्बर होमस्टेमा पाउँछ भन्नुभयो सबै ठाउँ। हामी विशेष गरेर हामी दुइटै भेज हो। अनि भेज भएको कारणले गर्दा अब अरू पनि पाउँदो रहेछ, मासुहरू त्यो उसको पाउँदो रहेछ, लोकल कुखुराको पाउँदो रहेछ। अस्ति म र भाउजू आउँदाखेरि उहाँले चाहिँ खानुभयो, म चाहिँ नखाने भयो हुनाले अनि कुरा मिल्ने। यहाँ चाहिँ यहाँको मन परेको त्यो ढिक्री आलु साँधेको अनि त्यो अचार पनि राम्रै लाग्यो। अनि इन्भाइरोमेन्ट एकदम राम्रो छ यहाँ चाहिँ।
के अरे यो हातले बुनेको कुराहरू छ यहाँ भएको वस्तुहरूमा चाहिँ, अनि यहाँको कलाहरू हेर्न देख्न पाइन्छ। अनि यो चाहिँ एकदम खुल्ला वातावरण, अब जता गए के अरे गफ गरेर पनि यो रमाइलो लिन सकिने कुराहरू, अनि यो सफा वातावरण, स्वच्छ, एकदम राम्रो लाग्यो।
बाँकेको कोहलपुरदेखि 7 किलोमिटरको दूरीमा रहेको गाभर प्रकृतिको काखमा अवस्थित छ। यहाँको आतिथ्य सत्कारभित्र आफ्नोपन छ। यहाँको संस्कृतिमा मौलिकता झल्कन्छ। खानामा रैथाने परिकारको स्वाद भेटिन्छ।
यो गाभर होमस्टे हामी 6 वर्ष अगाडि राति आइएको थियो घोराईबाट यहाँ घुम्न आउने बेलामा। अनि त्यसपछि अहिले धेरै परिवर्तन भएको छ अरे, हेर्न मिल्ने ठाउँहरू, घुम्न मिल्ने ठाउँहरू, भुल्न मिल्ने ठाउँहरू, जान्न मिल्ने ठाउँहरू छन् भनेर फेरि पुनः हामी चाहिँ गाभर होमस्टे चाहिँ घुम्न आउँ भनेर आएको। रातिमा आइएको थियो, एक्सपेक्टेड थिएन। होमस्टे भनेपछि अब आनन्दले बस्ने, गुन्द्रीमै बसेर खाने होला भन्ने थियो, त्यति त्यो लेभलको थिएन। अहिले धेरै परिवर्तन भएको छ, धेरै राम्रो भएको रहेछ। अहिले आउँदाखेरि सन्तुष्ट भइयो। यहाँ चाहिँ हामीले काठका चाहिँ काष्ठकलाहरू पनि हेरियो, अनि थारूहरूको घरमा जुन चिज भेटिन्छ त्यो चिज ठ्याक्कै यहाँ भेटियो। होमस्टेमै छौँ जस्तो फिल भइरहेछ। होमस्टेमा भिजिट गर्नुहोस्, घुम्नुहोस्, आउनुहोस्। हाम्रो चाहिँ विभिन्न जात जातिको वेशभूषा, परम्परा सबै कुराहरू थाहा पाउनुपर्छ। त्यो चाहिँ थारूहरूको चाहिँ यहाँ भेटिन्छ, तपाईँहरू आउनुहोस् भनेर चाहिँ म आग्रह गर्न चाहन्छु। युनिकनेस चाहिँ यहाँ चाहिँ काठको चपिङ बोर्डहरू रहेछ होइन। मलाई चाहिँ ठ्याक्कै देखेको चाहिँ याद गर्न लायक चाहिँ आवश्यक पनि हुने, हामीले काठ प्लास्टिकको प्रयोग गर्ने चिजहरू मलाई चाहिँ त्यो लाग्यो।
म गाभरमा यो पटक गरेर लगभग 6-7 चोटि हो। गाभर खासमा चाहिँ के भन्दाखेरि अब नेपालगञ्ज बस्दाखेरि अलिकति त्यहाँ चाहिँ अलिक गर्मी नै धेरै पनि हुने, त्यहाँ नजिक फेरि अलिक क्राउडेड सहरी एरिया भएर अब यसो जाऊँ न त कतै हरियालीतिर कतै घुम्न भन्दाखेरि चाहिँ अब बेस्ट ठाउँ भनेको नेपालगञ्जको लागि चाहिँ नजिकको ठाउँ भनेको गाभर भएर त्यही भएर पनि हामी यहाँ आउने गरिरहेको। शीतलता बाहेक यहाँको चाहिँ अब लोकालिटी भयो, यहाँको थारू कल्चरहरू, त्योले गर्दाखेरि अब यहाँ पाउने कुराहरू जस्तै खानेकुराहरू छ नि, लोकल कुखुराहरू, अब यहाँको अन्य थारू खानेकुराहरू, तिनीहरूले गर्दा चाहिँ हामीलाई अलिकति एट्र्याक्सन गरेको। कस्टको हिसाबले अब नेपालगञ्जतिर त्यो रेस्टुरेन्टमा बसेर खानुभन्दा बरु यतै आएर लोकल तरिकाले टक्क आनन्दले बसेर त्यसरी खाँदा चाहिँ यतै अब कस्ट भन्दा पनि यहाँको अब नेचरले गर्दा अनि कस्ट पनि त्यति धेरै महँगो छैन नेपालगञ्जभन्दा, लगभग लगभग कम्पेरिजन गर्दाखेरि उस्तै उस्तै बनाउँछ। र अब यहाँ आउँदाखेरि चाहिँ टक्क लाएर राम्रोसँग लोकल खानेकुराहरू जस्तै लोकल कुखुराहरू टक्क वेट गरेरै खान मिल्ने त्यो टाइपको हुन्छ। अब नेपालगञ्जतिर बस्यो भने त्यो ब्रोइलर कुखुरा अर्को खानुभन्दा त बरु गाभर आएर लोकल कुखुरा खाँदा राम्रो, प्राइस पनि उस्तै हुन्छ, अर्ग्यानिक पनि भयो।
2070 सालमा गाभर क्षेत्रमा मौलिकतामा आधारित होमस्टे बनाउन सकिन्छ भनेर गाउँलेले निष्कर्ष निकालेसँगै होमस्टे अभियान सुरु भएको थियो। जम्मा 5वटा घरबाट होमस्टे सुरुवात भएकोमा अहिले 26 घरमा होमस्टे सञ्चालन छन्। होमस्टेको ब्रान्डिङ र मार्केटिङका लागि विभिन्न उतार चढाव झेल्दै हुर्केको गाभरमा अहिले विभिन्न मौलिक गतिविधि र उत्पादन बढ्दै गएका छन्। यहाँका होमस्टेले एक रातमा करिब 400 पाहुनालाई आतिथ्यता दिन सक्दछन्।
हामीले चाहिँ यो बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा अवस्थित बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 मा रहेको यो गाभर क्षेत्रमा चाहिँ 2070 सालमा होमस्टे मार्फत चाहिँ पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले एउटा अभियान सुरुवात गऱ्यौँ र झन्डै एक दशकको चाहिँ यो समयावधि पार गरिसक्दाखेरि चाहिँ हामीले यहाँ मिश्रित परम्परामा आधारित सामुदायिक होमस्टे निर्माण गरेका छौँ र यसलाई सञ्चालन गर्ने, व्यवस्थापन गर्ने र यो यहाँ चाहिँ गाभर क्षेत्रमा आउने पाहुनाहरूको लागि बास र खानासहित यस क्षेत्रमा चाहिँ प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले र कृषि हिसाबले यो नेचर, कल्चर र एग्रिकल्चर तिनवटै थिमलाई चाहिँ दिगो बनाउनका लागि यसलाई चाहिँ हामीले बिक्री गर्नुपर्छ, यसलाई चाहिँ सेल गर्यो भने बल्ल यो सस्टेन हुन्छ, दिगो हुन्छ भन्ने हिसाबले हामीले चाहिँ अहिले कृषिलाई चाहिँ एउटा विविधतामा आधारित चाहिँ हाम्रा 6 प्रकारकै आनुवांशिक स्रोतहरू जुन चाहिँ कृषि जैविक विविधताभित्र पर्दछन्, जसभित्र चाहिँ किरा प्रजातिहरू, त्यसै गरी घाँसे बालीहरू, अन्नबालीहरू, पशु पन्छीहरू, जलीय जीन र सूक्ष्म जीवाणु, यी 6 प्रकारका आनुवांशिक स्रोतहरूको संरक्षण गर्ने, व्यवस्थापन गर्ने र समग्र गाभर क्षेत्रमा चाहिँ कृषकहरूले यसबाट लाभ प्राप्त गर्ने गरी व्यवस्थापन गरेका छौँ। 2078 सालमा हामीले चाहिँ सामुदायिक जिन ब्याङ्कको अवधारणा ल्याएर हामीले चाहिँ यो एउटा चाहिँ सिकाइ केन्द्रको रूपमा विकास गरेका छौँ र जहाँ चाहिँ हाम्रा विद्यार्थीहरू मात्रै वर्षको 10 देखि 15 हजार विद्यार्थीहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ किराहरूको चाहिँ विभिन्न खालको आनी बानी, हावभाव, उहाँहरूको किराहरूको वासस्थानहरू को अध्ययन गर्नुहुन्छ। त्यसै गरी हाम्रा रैथाने पशुपन्छीहरू, रैथाने अन्नबाली लगायत चाहिँ विविध यी आनुवांशिक स्रोतहरूमा चाहिँ अध्ययन गर्ने सिकाइ केन्द्रको रूपमा रहेको छ भने अर्को चाहिँ यो हाम्रो नयाँ पुस्ताहरूले कृषिमा त्यसै गरी संस्कृतिमा चाहिँ दिन प्रतिदिन छोड्दै गरेको अवस्थाले गर्दाखेरि अहिले चाहिँ हामीले कृषि संस्कृतिलाई पनि एउटा आय आर्जनको माध्यमको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले यो कृषिलाई के अरे संस्कृतिलाई चाहिँ हामीले कसरी सेल गर्न सकिन्छ होइन। हाम्रा चाहिँ सांस्कृतिक खानाहरू छन् जहाँ चाहिँ होमस्टेमा विभिन्न विविधताहरू छ, जसभित्र चाहिँ जस्तो थारू समुदायको आफ्नै खालको चाहिँ पहिचान छ खानाभित्र, त्यसै गरी चाहिँ मुगेली समुदायको, हुम्ली समुदायको ती आफ्नै खालका विशेषता भएका खानाहरूलाई चाहिँ व्यवसायसँग जोड्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ हाम्रो यो अभियान हामीले सुरुवात गरेका छौँ भने र हामी चाहिँ बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा भएको हुनाले यो चाहिँ नेसनल पार्कभित्र चाहिँ हामीले जिम्मेवार बाघ पर्यटनको एउटा अभियान सुरुवात गरेका छौँ, जहाँ चाहिँ हामीले पाटे बाघ लगायत चाहिँ विभिन्न खालका चाहिँ वन्यजन्तुहरूलाई पनि देखाउन सकिने र वन्यजन्तु मात्रै नभएर चाहिँ प्रकृतिमा आधारित धेरै खालका चाहिँ गतिविधिहरू हामीले चाहिँ चुरे हाइकिङ गराउँछौँ भने त्यो सँगसँगै चाहिँ मड थेरापी जो माटोले चाहिँ फेसियल गर्ने, त्यसै गरी चाहिँ चुरेमा चाहिँ हाम्रो चाहिँ यो विभिन्न खालका बोटानिकल चिजहरूको चाहिँ अध्ययन गर्ने, अवलोकन गर्ने लगायतका विविध गतिविधिमा चाहिँ हामीले सफारी मार्फत हुनसक्छ, जङ्गल वाक मार्फत हुनसक्छ, नेसनल पार्कको संरक्षण सँगसँगै चाहिँ हामीले त्यस मार्फत चाहिँ पर्यटकहरूलाई प्रकृतिमा रमाउने एउटा माध्यमको रूपमा पनि विकास गरेका छौँ। र समग्र रूपमा चाहिँ होमस्टे आफैमा एउटा चाहिँ विश्वविद्यालयको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अहिले यो सिकाइ केन्द्रको रूपमा चाहिँ स्थापित गर्दै यहाँ चाहिँ गाउँमा रोजगार, स्वरोजगार सहितको व्यवस्थापन सँगसँगै नयाँ पुस्तालाई पनि चाहिँ यो पर्यटन व्यवसायमा अवलम्बन गराउनलाई एउटा उत्प्रेरणा जागृत गर्ने थलोको रूपमा चाहिँ होमस्टेलाई हामीले विकास गरेका छौँ। समग्र गाभर भ्यालीमा चाहिँ एउटा गाभर भ्याली सामुदायिक होमस्टेमा 26 घर, त्यसै गरी मिनी गाभर भन्ने अर्को चाहिँ सामुदायिक होमस्टे छ जहाँ चाहिँ 11 घर छ र हाम्रो 31 घरमा अहिले चाहिँ सामुदायिक होमस्टे छ, दुईवटा होमस्टे गरेर। र समग्रमा चाहिँ अहिले हाम्रो 400 जनालाई चाहिँ नाइट स्टे गराउन सक्ने हामीसँग क्यापासिटी पनि छ। 200 जना जति चाहिँ लाई सेमिनार वर्कसप गराउन सक्ने हलहरूको पनि व्यवस्थापन गरेका छौँ। र समग्रमा हेर्ने हो भने चाहिँ अब हाम्रो चाहिँ यो सेमी ट्रेडिसनल खालको छ र मिश्रित परम्परामा आधारित होमस्टे हो हैन। र यहाँ चाहिँ यो ट्रान्जिटका हिसाबले असाध्यै राम्रो खालको चाहिँ एउटा जक्सनको रूपमा हामीले यो होमस्टेलाई लिन्छौँ। कोहलपुरदेखि एकदमै नजिक छ र नेपालगञ्जको एयरपोर्टदेखि पनि नजिकै पर्छ र यो कर्णाली र सुदूरपश्चिम प्रदेशको आँगनको रूपमा लिन्छौँ, जहाँ चाहिँ दुईवटा प्रदेशलाई जोड्ने एउटा गेटमा चाहिँ हाम्रो होमस्टे चाहिँ अवस्थित छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो विभिन्न सर्ट टाइम भिजिट गर्ने, यहाँ खाजा खाने, खाना खाने होइन, र सानोतिनो चाहिँ ट्रेनिङहरू गर्ने ग्रुपहरू होइन, पाहुनाहरूको सङ्ख्या पनि राम्रो छ। र जसले गर्दा अहिले चाहिँ हाम्रो प्रत्येक वर्ष चाहिँ हाम्रो कम्तीमा पनि 1 करोड प्लस चाहिँ हाम्रो के अरे ट्रान्जेक्सन भइरहेको हुन्छ होइन प्रत्येक घरको हेर्दाखेरि। र प्रत्येक वर्ष पाहुनाहरू चाहिँ 15देखि 20 हजारको सेरोफेरोमा अहिले चाहिँ हाम्रो पाहुनाहरू पनि आगमन गर्नुभएको छ है। र त्यो सँगसँगै चाहिँ जस्तो हाम्रो इन्ट्री बाहेक, हाम्रो रेकर्ड बाहेकको चाहिँ जस्तो समग्र गाभर भ्यालीमा आएर सर भिजिट गर्ने र भिजिट गरिसकेपछि चाहिँ फर्किने त्यस्तो गेस्टहरू, त्यसपछि गएर ड्राइभ पिकनिकका लागि आउने गेस्टहरू, त्यो हेर्दाखेरि चाहिँ झन्डै झन्डै वर्षमा 30-35 हजार जति चाहिँ गाभर क्षेत्रको भिजिट गर्ने गेस्टहरूको चाहिँ सहभागिता छ।
रारा राष्ट्रिय निकुञ्ज बनाउने निर्णयसँगै आसपासको मानव बस्तीलाई 2035 सालतिर बाँकेको गाभर उपत्यका सारिएको थियो। 2040 सालपछि थारू समुदाय पनि सोही उपत्यकामा थपिए। विभिन्न समुदायका मानिस बसोबास गर्न थालेपछि त्यहाँ विविधता झल्कन थाल्यो। पछि हुम्ली, दैलेखी समुदाय पनि त्यही आएर मिसिए र अहिले सबै मिलेर एउटै समुदाय झैँ मौलिक होमस्टे सञ्चालन गरिरहेको छ गाभर उपत्यका।
अब यो समुदाय विशेष चाहिँ सबैका आफ्ना संस्कार संस्कृति, रहनसहन, खानपान, चालचलन सबै सम्मानजनक छन्, सबै पृथक छन्। जसभित्र चाहिँ एउटा थारू समुदायको आफ्नै खालको चाहिँ मौलिक कला छ, परिवेश छ, संस्कार संस्कृति छ, आफ्नै खानाहरू छन्। र अहिले समग्रमा चाहिँ धेरै जसो जस्तो यो फुडहरू होइन, खानाहरू हेर्ने हो भने थोरै पपुलर भएको चाहिँ जस्तो आदिवासी खानाहरूभित्र चाहिँ एउटा थारू समुदायको खानाहरू पनि पर्छ। र ती खानाहरूभित्र झन्डै झन्डै हामीले चाहिँ 60वटा आइटम पस्किन्छौँ र जसमा चाहिँ विभिन्न खालको एक दिन दुई दिनसम्म पनि त्यो खाना बनाउनलाई समय लाग्ने खालका खानाहरू पनि हुन्छन् हामीसँग होइन। जसभित्र जस्तो हामीले चाहिँ ढिक्रीहरू भयो, खरिया, बरिया, घोङ्गी, सिद्रा माछा, झिँगा माछा, गङ्गटाहरू, अनि त्यसपछि यो बुङ्गुर सुँगुरको मासुहरू होइन, लगायत चाहिँ विभिन्न जस्तो कन्जुवाहरू, दालको सट्टामा खाने विभिन्न चाहिँ अन्य विभिन्न चाहिँ भेराइटीहरू हुन्छ भने त्यो सँगसँगै चाहिँ झन्डै 8-10 प्रकारको चाहिँ हाम्रा विभिन्न जडीबुटीयुक्त चटनीहरू बनाउँछौँ होइन। हाम्रा चाहिँ कसैको बोक्राको हुन्छ, कसैको जराको हुन्छ, कसैको फुलको हुन्छ, कसैको पातको हुन्छ। त्यो हिसाबले चाहिँ धेरै प्रकारका आइटमहरू हुन्छन् र ती आइटमहरू चाहिँ एउटा चाहिँ होमस्टेको आकर्षण केन्द्रको रूपमा पनि ती खानाहरू पनि पर्छन्।
गाभरमा जुन जुन समुदायले होमस्टे सञ्चालन गरेका छन् त्यही अनुसारको संस्कार संस्कृति त्यहाँ देख्न पाइन्छ। वेशभूषा र खानपान समुदाय अनुसारकै हुने गर्दछ।
कृषिमा आधारित रहेर होमस्टे पनि हो, किनभने हामीसँग गाई छन्, भैँसी छ, बाख्रा छन् होइन। खेती हामी आफै गर्छौँ। यो आलु अहिले हामी आफै आफ्नो बिउ आलु ल्याएछौँ भर्खरै भण्डारमा राखेर। यो धान हामी आफै उत्पादन गर्छौँ, गहुँ आफै उत्पादन गर्छौँ, तरकारी खेती हामी आफै गर्छौँ। त्यसो हामीले यो खानेकुराहरू यताउति हामी बाहिरबाट केही पनि ल्याउँदैनौँ। हामीले आफ्नै अर्ग्यानिक विषादी रहित अनि उत्पादन गर्छौँ यहाँ। अनि आउने गेस्टहरूलाई, पाहुनाहरूलाई पनि त्यही स्वागत गर्ने हो, त्यही नै खुवाउने हो। अब यो हुम्ली होमस्टेको विषय भने एउटा पहिला त म मेरो घर पहिलाको म जन्मेको हुम्लामा हो। म हुम्लाको भावनाले पनि यो घरको नाम चाहिँ हुम्ली रहन गएको हो। अर्को कुरा अब मसँग कोदो, फापर, पहाडी चिजहरू अनि भएको हुनाले मैले त्यो खुवाउने भावनाले मैले हुम्लाको आफ्नो पहिचानको हिसाबले अब कोदोको रोटी खुवाउँछु, कोदोको सेल खुवाउँछु, अनि फापर खुवाउँछु, मकैको पुरी खुवाउँछु। त्यो हिसाबले हुम्ली होमस्टे त्यो हिसाबले रहन गएको। मसँग हुम्लाको संस्कृति छ। अब यहीँ नेपाल एयरपोर्टतिर पनि कहिले यसो यहाँ चाहियो भने म उहाँलाई बोलाउँछु। अब उहाँहरू अब हुम्लामा हुने जस्तो देउडा नै हो। अब अरू त खासै केही हुँदैन। अब यहाँ अरू त सबै बराबरै हुन्छ। देउडा चाहिँ हुम्लाको अलि विशेष छुट्टै खालको छ। अब सहयोग ठिकै छ भनौँ। अब बच्चा बच्चीहरू ठिकै हिसाबले पढाइरहेछौँ, आफ्नो अब गुजारा चलिरहेछ। रोजगारी त अब यहाँ घरमा छौँ, 6-7 जना सबै रोजगारमै छौँ भनौँ। एकजना बाहिरको बाबु हुनुहुन्छ, हिजो आज गइहाल्नुभयो, त उहाँलाई पनि रोजगार नै दिन्छौँ हामीले। अब वार्षिक त अब ठ्याक्कै यति भन्ने अनुमान त छैन। अब त्यही पनि महिनाको अब त्यही 1 लाख जति बजेट चाहिँ हुन्छ। अब होटेलहरू के भने अब होटल भनेको अब बजारतिर बस्ने होइन। अब उनीहरूलाई ल आउनु, अब जो आयो जो माग्यो खायो। होमस्टेमा के भने आतिथ्य सत्कार, अब हामी कहाँ भान्सामा गएर खान सके, आफै पकाएर पनि खान सकियो, परिवारसँग बसेर खान सकियो होइन। होमस्टेमा त्यो चाहिँ फरक हो। अब होमस्टे होटलमा के हुन्छ भने अब जे आफूले अर्डर गर्ने हो त्यही त्यही ठाउँमा पुर्याइदिने हो, त्यही खाने हो। अब यहाँ त आफै गर्छु, परिवारसँगै जान्छु, परिवारसँगै खान्छु भने पनि मिल्यो।
मुगालीको विशेषताको हिसाबले फरक त धेरै नै छ। लगभग मुगाली र हुम्ली उस्ता उस्तै नै हो। उहाँहरूकोमा पनि उत्पादन हुने लगभग लगभग उही हो, कल्चर पनि उही हो होइन।
लगभग मिल्छ, सेम नै होला। मुगाली होमस्टेमा आउनलाई हाम्रो मेन भनेको लोकल परिकार, जस्तै मुगुमा फल्ने जुन मार्सी चामल, सिमी, फाफर होइन, जो एकदम पुराना हाम्रा पुर्खा रैथाने बाजेहरूले युज गर्ने त्यो खानेकुराहरूलाई हामी यो ठाउँमा ल्याएर यहाँका अहिलेको पछिल्ला पिँढीलाई हामीलाई खुवाइरहेछौँ। हामी कहाँ लगभग आउने हाम्रै नेपालभित्रका पनि छन्, बाहिर कन्ट्रीबाट पनि आइराख्नु भएको छ। उहाँहरूले मेन भनेको यहाँको परिवेश, यहाँको वातावरण, यहाँको लोकल परिकार, लोकल कल्चर देउडा दिन सकियो। यहाँको रैथाने मुगुमा गएर खाने चिज जस्तै सिस्नोको ढेँडो, मार्सी चामल होइन, त्यहाँको लोकल कुखुरा यहाँ पनि उत्पादन गरेका छौँ, त्यो पनि खुवाउन सकियो। आम्दानीका हिसाबले जे होस् अहिलेसम्म हामीलाई पुगेकै छ होइन, रोजगारी पनि छन्। अब हामी फ्यामिली 7जना भयौँ, 3जना भाइहरू छन्, यहीँ पढ्छन्, यहीँ उ गर्छन्, जे होस् रोजगारी दिएका छौँ। एकचोटि गाभरमा आएर घुमिदिनु होला होइन। हामी कहाँ सामाजिक एउटा गाभर भ्याली सामुदायिक हाेमस्टे छ, एकचोटि आएर म पटक पटक भनिरहेको पनि छु, गाभर लगभग नघुमेको कमै हुनुहुन्छ होला, तैपनि यही टेलिभिजनको माध्यमबाट अहिले हेरिराख्नु भएको छ भने एकचोटि गाभर अवश्य आइदिनु होला होइन, यही नै भन्न चाहन्छु।
बाँकेको गाभर होमस्टेले थारू समुदायको परम्परागत ज्ञान, कला, सीप र प्रविधिको संयोजनमा काष्ठकलाका सामग्री समेत उत्पादन र बिक्री गर्दै आएको छ। यो प्रयासले एकातिर थारू समुदायको सांस्कृतिक सम्पदा जोगाउन मद्दत गरेको छ भने अर्कोतिर पर्यटकहरूलाई थारू संस्कृतिको नजिक पुर्याउने अवसर जुराइदिएको छ।
निमको चाहिँ यसको भागको जब सबै यसको भित्र भएको तत्त्वहरू पानी राख्दा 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 यो सक्यो भने अनि यसको पित चाहिँ यति मोटो छ कि अनि यो यसको यो पितको चाहिँ रसहरू चाहिँ रहिरहने भयो, धेरै वर्षसम्म खप्ने भयो हुनाले यति मोटो भए पनि यति लामो भए पनि यत्रो पित छ यसको, जसले गर्दाखेरि चाहिँ वर्षौँसम्म यसमा निममा हुने तत्त्व चाहिँ भइरहन्छ। त्यसको लागि चाहिँ हामीले पित एकदमै मोटो खालको बनाएका छौँ।
थारू परम्परासँग सम्बन्धित यस्ता सामग्रीहरू यहाँ उत्पादन गरिन्छ, जसबाट थारू जीवनशैलीलाई नजिकबाट नियाल्न सकिन्छ। थारू हस्तकलाका सामग्रीहरू जस्तै ढकिया, गुन्द्री, सुपा, डाली, भकारी, छिटुवा, छतरे, हेल्का, डेलिया, काठका मूर्ति, माटाका भाँडा आदि पनि यहाँ अवलोकन गर्न सकिन्छ। मुगाली समुदायले देखाउने आफ्नै पहिचानका सामग्रीहरू पनि छन्।
हाम्रो यहाँ चाहिँ काठको सम्पूर्ण काठको त्यो किचन आइटमहरू बन्छ, जस्तै चपिङ बोर्ड भयो, किचनमा जम्मै त्यो युज गर्ने यो ट्रेहरू, ड्राई फ्रुट्सहरू राख्नलाई ट्रे, आक्स ट्रेहरू, अनि डोक्नीहरू, चौकी बेलनाहरू, चानोहरू। कच्चा पदार्थ चाहिँ हाम्रो यो सामुदायिक वनबाट आउँछ। अनि धेरैजसो भनेको हाम्रो समुदायबाट नै खेर जाने काठहरू समुदायबाट नै ल्याइदिनुहुन्छ। यो थुप्रै काठहरू हुन्छन्, विभिन्न आइटमहरू बन्छ। त्यो जस्तै त्यो डोक्नीको लागि एकदमै राम्रो भनेको खैर हो, खैर र साँदन पाँदन पनि भन्छन्। अनि चपिङ बोर्डहरू पनि, अनि त्यो राम्रै काठ भन्ने चाहिँ चाहिँदैन कि समुदायमा जति पनि खेर जान्छ काठहरू, सानसाना टुक्रा टुक्रीहरू सबै काम लाग्छ हाम्रो यहाँ। बराबरी आउनुहुन्छ, अवलोकन एकचोटि गरेर गइसकेपछि खरिद गर्न अर्कोचोटि आउनु नै हुन्छ। मूल्यको हिसाबले अहिले त बजारको तुलनामा छैन महँगो, उस्तै नै लाग्छ। बढी खपत हुने वस्तु भनेको त्यो सामान भनेको डोक्नी, खैरको, साँदनको। साँदन त एकदमै काठहरूमा सबभन्दा बलियो काठ नै खैर भन्छन्। हामी त एकचोटि लग्नुहुन्छ भने लाइफ टाइम नै युज गर्न सक्नुहुन्छ। पैसाको हिसाबले पनि त्यति महँगो छैन, त्यो काठ जति त्यो काठको तुलनामा चाहिँ महँगो छैन। पाइने चिजहरू डोक्नी भयो, त्यसपछि चपिङ बोर्ड भयो, अनि यो आक्स ट्रे विभिन्न किसिम त्यो आकार अनुसार सारको आक्स ट्रेहरू हुन्छ, के ट्रेहरू हुन्छ फुड राख्नलाई, ड्राई फ्रुट्सहरू, अनि त्यसपछि अचानो भयो, चौकी बेलना भयो। यो मूर्तिहरू विभिन्न किसिमका, यो के अरे बुद्धको भयो, मान्छेको आकार, यो हातले नै कुँदेको हो। यो
दुई चार पनि बन्छ ठुलोमा, सानोमा 5-6 वटा पनि बन्छ। अहिले म एक्लै छु, अरू जानु खेती स्याहार्नु जानुभएको छ। सबैजना एउटै काम गर्न मिल्दैन, कहिले अरू काम गर्छ, कहिले अरू काम गर्छ। दिनमा अब 5-6 वटा बन्छ, मजाले जोख्नेहरू बन्छ।
गाभर होमस्टेमा समुदाय विशेष परिकार चाख्दै उनीहरूको रहनसहन र संस्कृतिभित्र हराउन सकिन्छ। मौलिक परम्परा र स्वादमा रमाउन सकिन्छ। त्यसैले त चारैतर्फ पहाडले घेरिएको सुन्दर यस भ्याली पछिल्लो समय होमस्टेका कारण चर्चित बनिरहेको छ। मिश्रित समुदायको संस्कार र संस्कृतिको जीवन्त सङ्ग्रहालय बनिरहेको छ। अनि त गाभर ग्रामीण संस्कृतिबारे अध्ययन गर्न खोज्नेका लागि एउटा उत्तम र सहज गन्तव्य बनिरहेको छ।